नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज बताउन चाहन्छु, केवल तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यहाँको लागि अब यहाँको लागि 4 वर्षसम्म तपाईँको लागि जीवनमा प्राप्त हुन सक्ने सम्पूर्ण प्रकारको जीवन चक्रको बारेमा अथवा सम्पूर्ण जीवन फलको बारेमा लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु। देवगुरु बृहस्पतिले तपाईँको जीवनमा के कस्तो खालको योगहरू प्रभावहरू पार्दैछन् त अबको यहाँको लागि 85 सालसम्म देवगुरु बृहस्पति यस्तो खालको कारक ग्रह हो जुन अन्धकार रूपी एउटा संसारलाई पनि एउटा जुन ज्ञान रूपी एउटा मार्गबाट धकेल्न सक्ने, जुन जीवनको बढी पाटोमा धेरै ऊर्जाको एउटा महत्त्वपूर्ण प्रकारको एउटा स्रोतको एउटा भूमिका खेल्न सक्ने देवगुरु बृहस्पतिले यहाँको लागि जुन जीवनमा सम्पूर्ण प्रकारका दुःख, अभाव, ती वैभवहरूलाई पनि चाहिँ दूर गर्न सक्ने र सुख, शान्ति र आनन्दको एउटा अमन चैनको वातावरणमा पुर्याउन सक्ने भौतिक विलासिताको कारक ग्रहको रूपबाट यो देवगुरु बृहस्पतिलाई लिन सकिन्छ। र यो ज्ञानको कारक ग्रह र यो जुन पृथ्वीभन्दा पनि 300 गुणा ठुलो छ जुन देवगुरु बृहस्पति, र त्यस्तो खालको कारक ग्रहले तपाईँ हाम्रो जीवनमा अवश्य पनि ठुलो प्रकारको चेन्जेबल, ठुलो प्रकारको रोलहरू खेल्ने गरिन्छ। शुभ ग्रहको बारेमा यहाँको लागि यो बृहस्पति पर्दछ। बृहस्पति ग्रहले यो हर व्यक्तिको लागि चाहिँ शुभ प्रकारका घटनाहरू खेल्ने गर्दछन्। त्यो अन्तर्गतको पाटोमा म देवगुरु यो बृहस्पतिले तपाईँको लागि पार्न सक्ने सकारात्मक प्रकारका भाइब्सहरूको बारेमा मात्रै चर्चा गर्न चाहन्छु। त्यसैले यो भिडियो तपाईँलाई रोचक हुनसक्छ। यो भिडियो तपाईँ धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। जो तपाईँको लागि आगामी दिनमा कुन खालका भिडियोहरू ल्याउन उपयुक्त रहन सक्छन् त्यो प्रकारको एउटा सुझाव, सल्लाह पनि, प्रतिक्रिया पनि राख्नु भने नभुल्नु होला। अगाडि बढ्न चाहन्छु। प्रिय महानुभावहरू, कालपुरुषको दोस्रो राशि हो वृष राशि। वृष राशिको लागि लग्नमा नै यति बेला देवगुरु बृहस्पति विराजमान छन्। यो लग्नबाट घर परिवर्तन गर्दै जाने क्रममा यहाँ देवगुरु बृहस्पति कुन कुन स्थानमा रहेर गोचर गर्दैछन् त, कुन कुन स्थानमा गोचर गर्दैछन् र कुन कुन स्थानमा यसको फलहरू सबैभन्दा सकारात्मक रहने गर्दछ, कुन स्थानमा यसको राम्रो रहन सक्छन्, कस्ता कस्ता कुराहरू यसले खेल्ने गर्दछन्, हो यही विषयवस्तुको पाटोमा चर्चा र परिचर्चाहरू गर्न चाहन्छु। केवल तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यति बेला 2081 साल पुरापुर तपाईँको शिरमा नै देवगुरु बृहस्पति विराजमान छन्। देवगुरु बृहस्पति लग्नमा नै विराजमान रहनुले तपाईँको जीवनको पाटोमा यो 2081 साल धेरै कुराबाट तपाईँ सकारात्मक एउटा परिवर्तनको एउटा तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। यो वर्ष तपाईँलाई यति धेरै राम्रो खालको वर्ष छ कि तपाईँ एउटा भाग्यमानी पर्न सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्व हो तपाईँ। र तपाईँ लामो समयदेखिको प्राप्त नगरेका र त्यो सफलताहरूलाई जुन सफलताको एउटा शिखरमा पुग्न सक्ने महत्त्वपूर्ण प्रकारको एउटा व्यक्तित्व तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँ हो। र यसले लग्नमा बसेको देवगुरु बृहस्पतिले सबै प्रकारका चाहिँ नकारात्मक प्रकारका गुणहरूलाई हटाउन सक्ने र सकारात्मक प्रकारका योगहरू तपाईँको जीवनमा घटित हुन सक्ने, जुन योगले तपाईँको जीवनमा धेरै कुराको चमत्कारिक परिवर्तनहरू तपाईँको लागि 2081 साल पुरा पुरा आउन सक्नेछ। यहाँको लागि सुरुमा त तपाईँलाई देवगुरु बृहस्पति शिरमै गएर बस्नुले भनेको तपाईँ यदि परदेशकोपट्टि पाटो अथवा तपाईँ विदेशी नै चाहनुहुन्छ, विदेशी भूमिमा कर्म गर्न चाहनुहुन्छ, केही दुःख गर्न चाहनुहुन्छ, यहाँ धन सम्पत्तिहरू कमाउन चाहनुहुन्छ, हो यस्तो खालको भूमिकामा तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँको लागि यसले धेरै कुराबाट तपाईँलाई सपोर्ट पाउँदै हुनुहुन्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यदि चाहिँ आर्थिक धन सम्पत्तिको बढी पाटोमा तपाईँलाई मनकै तरिकाले नाफा राम्रो खालका वातावरणहरू तपाईँको लागि यो 2081 साल पुरापुर हुन सक्ने खालको योगहरू बनिरहेको उपस्थित छ। जस्तो सुकै ठुल्ठुला प्रकारका काम कार्यहरू हुन्छन्, तपाईँले गर्नुभएको काम कार्यहरू कुनै पनि सेक्टरहरू यस्ता खालका विशेषपट्टि पाटोमा केही सङ्कटहरू, केही समस्याहरू बनिँदैछ भने पनि ती सङ्कटहरूलाई पनि दूर गर्न सक्ने, ती सङ्कटहरूलाई पनि गएर टाढा बनाउन सक्ने खालको क्षमता यो देवगुरु बृहस्पतिमा रहने गर्दछ, जुन वृष राशिमा पाउने गरिन्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँ शिक्षा सम्बन्धीको पट्टि पाटो, पढाइ लेखेकोपट्टि पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ अथवा तपाईँ शिक्षाको बढी यो सेक्टरको बढी पाटो, लेखनको कार्य विद्यार्थी वर्गहरूलाई भने पढाइ लेखेकोपट्टि पाटोमा उच्च शिक्षा हासिल गर्न सक्ने अथवा तपाईँ राम्रो अङ्क लिएर आएर पास गर्न सक्ने, प्रतिस्पर्धीहरूलाई पनि तपाईँ जितेर अगाडि बढ्न सक्ने, यस्तो खालको यो पनि तपाईँलाई भनिरहेको परिस्थिति जरुर छ। किन भन्दाखेरि बृहस्पतिले पढाइ लेखेकोपट्टि पाटोमा राम्रो खालको पार्न सक्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कुनै पनि प्रकारको विशेषताको बढी टार्गेटको बढी पाटो यो समयलाई रोज्नु भएको छ भने पनि तपाईँको लागि यो विषयवस्तुबाट तपाईँ सफलता पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा भाग्यमानीमा तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि परिदिँदैछ। तपाईँलाई लामो समयको यो रोकेका धनहरू, यसले तपाईँलाई ब्लकेज भएर बसिरहेका योगहरू, उठ्न बाँकी रहिरहेका धनहरू तपाईँको जीवनको बढी बाटोमा उठ्नेवाला छ। यो धन र सम्पत्तिले तपाईँको लागि चाहिँ राम्रो बाटोमा रहन सक्नेछ। समाजमा मान सम्मान यस कृति तपाईँको जीवनमा पाउनेवाला छ। यो तपाईँ जुन वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा धेरै कुराले सकारात्मक प्रकारका परिवर्तनहरू तपाईँको जीवनमा पाउँदै हुनुहुन्छ। त्यसै गरी यहाँको लागि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँ दाम्पत्य जीवनको बढी पाटोमा यही 2081 साल जोडिँदै गर्नुहुन्छ भने अर्थात् कहिलेसम्म भन्दाखेरि तपाईँले 2082 सालको वैशाख महिनाभित्रसम्मको पट्टि पाटोमा तपाईँ दाम्पत्य जीवनको पट्टि पाटोमा जोडिन चाहनुहुन्छ, त्यो योग भने तपाईँलाई विवाहको योगहरू बनिरहेको परिस्थिति छ। किन तपाईँ उमेर पुगिसक्नु भएको छ, यस्ता खालका योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ भने तपाईँको जीवनको पट्टि पाटोमा विवाहको योगहरू आइरहेको योग छ। अर्थात् तपाईँ लामो समय त प्रेम र अफेयरको पट्टि पाटोमा तपाईँ रहनुहुन्छ। तपाईँले यी आफ्नो व्यक्तित्वलाई आफ्नो बहसमा पार्न चाहनुहुन्छ भने पनि तपाईँको लागि यसले यहाँको लागि आफ्नो बहसमा, आफ्नो हातमा, आफ्नो मनमा आउन सक्ने र जुन माया प्रेम त्यो सद्भाव तपाईँको जीवनमा प्राप्त गर्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको टाइमिङ पनि तपाईँको लागि वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो 2081 साल पुरापुर बनेको छ। त्यसैले तपाईँलाई यदि विवाहको बढी बाटोमा जोडिन चाहनेहरूको लागि यो सबैभन्दा सुनौलो अवसर, प्रेमको लागि पनि सुनौलो अवसर रहिरहेको परिस्थिति छ। तपाईँ विवाह गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, सन्तान सम्बन्धीको बढी पाटोमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँलाई पुत्र लाभको अथवा सन्तान योगको, सन्तान लाभको योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। जुन सन्तान प्रदको, सन्तान लाभको योग पनि छ। सन्तान भइसकेका व्यक्तिहरूको लागि भने तपाईँ जुन आफ्ना सन्तानहरूले पढिदियोस्, राम्रो पढिदियोस् हुन्थ्यो अथवा तपाईँ वैदेशीपट्टि बाटोमा गइदियो हुन्थ्यो, धन राम्रो कमाइदियो हुन्थ्यो, यस्तो खालको अभिलाषा तपाईँले राख्नुहुन्छ भने यो इच्छा पनि, यो खालका चाहनाहरू पनि तपाईँको पुरा हुने खालको एउटा महत्त्वपूर्ण प्रकारको टाइमिङ चाहिँ तपाईँलाई भनिरहेको परिस्थिति छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि धेरै कुराले सफलता दिँदैछ। तपाईँ लामो समयदेखि योभन्दा अगाडिदेखिको अथवा तपाईँ 80 धेरैकै आसपासमा योभन्दा पहिलाको पाटोमा कुनै प्रकारको हेल्थ सम्बन्धी इस्युहरू, स्वास्थ्य सम्बन्धीका समस्याहरू तपाईँलाई आइरहेको थियो र जुन समस्याहरूबाट तपाईँ दूर गर्न चाहनुहुन्छ, जुन समस्याबाट तपाईँ छुटकारा पाउँदै गर्नुहुन्छ भने पनि तपाईँलाई राम्रो खालको योग छ। राम्रो तपाईँको स्वास्थ्यकोपट्टि पाटोमा, शरीरकोपट्टि पाटोमा इनर्जी, तन्दुरुस्ती, फुर्तीहरू एकदम भरपुर मात्रामा बढेर गइरहेको परिस्थिति तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा छ। तपाईँ महत्त्वपूर्ण भएको टार्गेटहरूको पट्टि पाटोमा लिनुहुन्छ, जागिर खान चाहनुहुन्छ, जागिर खान सक्ने खालको योग तपाईँलाई 2082 सालको वैशाखको 30 गतेभित्रमा बनिरहेको परिस्थिति छ। किन छ त भन्दाखेरि तपाईँको शिरमा नै देवगुरु वृहस्पति छ। तपाईँ एउटा भाग्यमानी मान्छे हो कि जुन देवगुरु वृहस्पति लग्नमै तपाईँको शिरमै गएर बस्नु, तपाईँलाई हरेक काम गर्दाखेरि पनि जस पाउन सक्ने, काममा सफलता पाउन सक्ने तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै हुनुहुन्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूको बारेमा चर्चा गर्न चाहन्छु म आजको भिडियोमा। पुरापुर चाहिँ यो वृष राशिकै लागि हो। किन भन्दाखेरि तपाईँलाई यदि तपाईँको लागि चाहिँ जागिर खाइसक्नु भएको छ, त्यसमा केही बढुवा भइदियोस् भन्ने चाहनुहुन्छ अथवा उन्नति प्रगति भइदियोस् भन्ने चाहनुहुन्छ वा स्यालेरी बढिदियोस् भन्ने चाहनुहुन्छ वा तपाईँको लागि कुनै पनि केही काम कार्यहरूको बढी महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू चाहिँ यही टाइमिङको पनि आठ आसपासमा बनिदियोस् र भइदियोस् भन्ने चाहनुहुन्छ भने तत् विषयवस्तुमा पनि तपाईँको लागि सबैभन्दा राम्रो खालको योगहरू तपाईँलाई पाउँदै गर्नुहुन्छ। बढुवा हुन सक्ने, धन आर्थिक पाटो वृद्धि भएर जान सक्ने यस्तो खालको योग पनि तपाईँ वृष राशि भएका प्रिय मानव तपाईँको जीवनमा बनिँदैछ। तपाईँलाई यसले यहाँको लागि आम्दानीका लाभहरू र अग्रजबाट सम्मानहरू यस्तो खालको योग पनि तपाईँले पाउँदै हुनुहुन्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू यहाँको लागि यो खालको वातावरण तपाईँले यो 81 साल पुरापुर तपाईँले पाउँदै हुनुहुन्छ र 81 सालबाट तपाईँको लागि 82 सालको वैशाखको 30 गतेभित्रमा तपाईँ महत्त्वपूर्ण प्रकारको काम कार्य गर्नुहुन्छ। तपाईँ व्यापार बिजनेसमा लाग्नुहुन्छ, यो समय धेरै राम्रो खालको योग छ। व्यापार बिजनेसमा सफलता पाउन सक्ने त्यो एउटा तपाईँको लागि बनिरहेको परिस्थिति छ। यहाँको लागि पार्टनरसँग काम कार्य गर्न चाहनुहुन्छ, त्यो पनि तपाईँलाई यहाँको लागि राम्रो बनिरहेको अवस्था तपाईँको लागि यहाँ पाउन सकिन्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि देवगुरु बृहस्पतिले घर परिवर्तन गर्दैछन्। तपाईँको शिरबाट हटेर धनस्थानमा जाँदैछन् अथवा कहाँ जाँदैछन् भन्दाखेरि यो शिरबाट हटेर धनस्थानमा बृहस्पति जाँदैछन्। कहिले जाँदैछन् भन्दाखेरि 2082 सालको वैशाखको 30 गतेबाट उता भने तपाईँको लागि चाहिँ देवगुरु बृहस्पतिले तपाईँको शिरबाट बिदा लिएर दोस्रो स्थानमा अर्थात् धन स्थानमा गएर वृहस्पति ग्रह गोचर गर्दैछन्। धन सम्पत्तिको स्थानमा गएर वृहस्पति गोचर गर्दाखेरि यो स्थान भनेको कुटुम्बसँग जोडिएको हाउस हो, नातागोतासँग जोडिएको हाउस पनि यही स्थान हो, तपाईँको बाणीसँग जोडिएको हाउस पनि यही स्थान हो। धन सम्पत्तिका विशेषतमा तपाईँको लागि यही स्थानले लिने गरिन्छ। तपाईँलाई मिठो मिठासहरू बोल्न सक्ने, सकारात्मक प्रकारका प्रभावहरू पार्न सक्ने, तपाईँ बोलेर खान सक्ने खालको फिल्डमा तपाईँको लागि यसले सक्सेस बनाउनेवाला छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, कहिलेसम्म त भन्दाखेरि तपाईँलाई 82 सालको वैशाख महिनाको 30 गतेबाट 83 सालको वैशाख महिनाको नभई जेठ महिनाको 16 गतेसम्म तपाईँको लागि चाहिँ देवगुरु वृहस्पति दोस्रो स्थानमा अर्थात् धन स्थानमा छन्। जुन धन स्थानमा वृहस्पति तपाईँको लागि चाहिँ अब यहाँको लागि 82 सालको वैशाखको 30 गते पछाडि 83 सालको जेठको 16 गतेसम्म धन स्थानमा छन्। यो स्थानमा रहँदा गर्दाखेरि तपाईँको बोली वचनहरू एकदम धेरै राम्रो रहनेवाला छ। अरूको विचार, अरूको कर्मलाई तपाईँले सहजै इन्कार गरिहाल्नुहुन्न। त्यो कामलाई तपाईँले मिठासपूर्ण तरिकाले तपाईँ आफ्नो काम कर्मको पट्टि पाटोलाई तपाईँले जोडाउँदै गर्नुहुनेछ। तपाईँ त्यो मानेमा तपाईँ सफल बनिँदै गर्नुहुनेछ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई धन सम्पत्तिको पट्टि पाटोमा वृद्धि रहन सक्नेछ। यहाँको लागि नयाँ नयाँ प्रकारका धन लाभहरू पनि तपाईँलाई वृद्धि गर्न सक्नेछ। बोलेर खाएका विषयवस्तुबाट बोलेर खान सक्ने सेक्टरहरू, त्यो बोलीसँग सम्बन्धित सेक्टरहरूबाट तपाईँ सफल बनिँदै हुनुहुन्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यहाँको लागि महत्त्वपूर्ण प्रकारको केही नामहरू निक्लिन सक्ने, केही सफलताहरू पाउन सक्ने यो खालको यो तपाईँलाई 81 सालकैबाट बनिरहेको उपस्थिति छ र 82 सालको वैशाखको 30 गतेसम्म त्यस्तो खालको योग त बनिरहेको उपस्थिति छ। केही महत्त्वपूर्ण प्रकारको विषयवस्तुमा तपाईँ नाम निकाल्दै हुनुहुन्छ। त्यो नाम निक्लिएको समय पश्चात पनि तपाईँलाई धनस्थानमा वृहस्पति जान्छ, त्यो पनि तपाईँलाई राम्रो खालको योग छ। शुभ ग्रहको दृष्टि जहिले पनि भाव देखेको भावलाई जहिले पनि घर बचाउने काम गर्दछ यो देवगुरु बृहस्पतिले। यहाँको लागि 81 सालको र 82 सालको वैशाखको 30 गतेसम्म भने पढाइ लेखाइ, सन्तान, व्यापार व्यवसाय, धर्मकर्म, तपाईँको अभिभावकको अथवा तपाईँको पिताश्रीको पनि राम्रो खालको वातावरणहरू क्रिएट गर्दछ भने 82 सालको वैशाख महिनाको 30 गते पछाडि 83 सालको जेठ महिनाको 16 गतेसम्म भने धनस्थानमा वृहस्पति रहँदाखेरि यसले तपाईँलाई कामको थप नयाँ प्रकारको जिम्मेवारीहरू तपाईँलाई प्राप्त गर्न सक्दछ। तपाईँको क्षमता, तपाईँको मूल्याङ्कनको भरपुर मात्रामा कदर हुन सक्ने खालको यो पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ। यसले तपाईँलाई चाहिँ विभिन्न प्रकारका चाहिँ शत्रुहरूबाट तपाईँलाई चाहिँ पनि तपाईँले हाँसी हाँसी तपाईँ उनीहरूलाई खुसी बनाई बनाई मिठास तरिकाले गरेर मिठो बोली बोली तपाईँ अगाडि बढ्ने गर्नुहुनेछ। तपाईँ विजय हासिल गर्दै गर्नुहुन्छ, तपाईँ जित हासिल गर्दै गर्नुहुन्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूको लागि यो म वृष राशि भएका प्रिय महानुभावहरूको जीवनमा बताइरहेको उपस्थिति छु। तपाईँलाई यहाँको लागि तपाईँ मुख सम्बन्धीका केही समस्याहरू छन्, त्यो सबै पनि तपाईँलाई राम्रो हुने सक्ने खालको छ। अग्रजको माया प्रेमहरू तपाईँले पाउन सक्ने त्यो एउटा महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशालीमा तपाईँ पर्दै गर्नुहुन्छ। तपाईँलाई हात खुट्टा सम्बन्धीका केही समस्याहरू थिएन भने त्यो समस्या पनि दूर भएर जाने खालको योगहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। शुभ ग्रहको प्रभावले विभिन्न प्रकारका चाहिँ जुन समस्याहरू, गुप्त रहस्यमयका समस्याहरूबाट आइरहेका जुन समस्याहरूबाट पनि दूर गर्न सक्नेछ, त्यो कुराहरूबाट पनि तपाईँलाई छुटकारा पाउँदै गर्नुहुन्छ। यहाँलाई कब्जियतका कुराहरू, कतिपय कुराहरू, खराब समस्याहरू, हेल्थ सम्बन्धी इस्युहरू, यस्ता कुरा पनि तपाईँलाई त्यो खालको कुराबाट सकारात्मक भावहरू पार्दछ भने अर्को देवको बृहस्पतिको दशम स्थानको दृष्टि कर्म स्थानमा छ। कर्मनिष्ठ भएर तपाईँ काम गर्दै गर्नुहुन्छ, कर्मपट्टि तपाईँ वफादार भएर काम गर्दै गर्नुहुन्छ, कर्मको सम्मान गर्न सक्नुहुनेछ। जागिरको नयाँ नयाँ प्रकारका अझ व्यक्तित्व, अझ राम्रो खालको वातावरण तपाईँको लागि आउन सक्दछ। यो टाइममा मैले जागिर खानुपर्ने छ त मैले भन्ने खालको यस्ता खालका विषयवस्तुहरूको भावहरू पनि तपाईँलाई खाइसकेपछि पनि तपाईँलाई यस्तो खालको योग आउन सक्दछ। अथवा तपाईँ जागिर खानु भएकै छैन, तपाईँ वृष राशि भने यो समयकोपट्टि पाटोमा तपाईँले जागिर खान सक्ने महत्त्वपूर्ण प्रकारको एउटा टार्गेट र महत्त्वपूर्ण प्रकारको एउटा पोइन्टको घडी तपाईँको लागि यो समय बनिरहेको उपस्थिति जरुर छ। कहिलेसम्म भन्दाखेरि 82 सालको वैशाखको 30 गते पछाडि र 83 सालको जेठ महिनाको 16 गतेसम्म भने तपाईँलाई यी योगहरू बनिरहेको उपस्थिति छ। देवगुरु बृहस्पतिले तपाईँलाई सकारात्मक प्रकारका भाइसहरू पार्न सक्नेछन्। किन भन्दाखेरि वृहस्पति तपाईँको जन्मकुण्डलीमा दोस्रो स्थानमा देवगुरु वृहस्पति छन्। दोस्रो स्थानमा भनेको परिवार इष्टमित्रहरूबाट सकारात्मक प्रकारका परिवर्तनहरू तपाईँको लागि जीवनमा आउने र जुन परिवर्तनहरूबाट तपाईँको जीवनमा धेरै कुराले गर्दा चमत्कारी परिवर्तनहरू तपाईँले अवश्य पनि पाउँदै गर्नुहुन्छ। तपाईँले आफूलाई भन्दा बढी घर परिवार इष्टमित्रहरूलाई बढी अलिकति हेर्न सक्ने खालको योगहरू बनिरहेको अवस्था छ। किनभने दोस्रो स्थानलाई भने तपाईँ आफूलाई आफू नभएर पनि, आफूसँग नभए तापनि, आफू नाङ्गिए तापनि अरूलाई भने नाइ भन्न सक्दै नसक्ने अर्थात् हुन्छ नि त भन्ने जस्तो प्रकारका भावहरू तपाईँले व्यक्त गर्न सक्ने, यी भावहरूले तपाईँलाई अलिकति समस्या पार्न सक्दछ। यो कुरामा तपाईँ चनाखो रहनुहोला। तपाईँलाई भोलि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यस्तो आरोप आउन सक्छ कि तपाईँ यदि विवाहकोपट्टि पाटोमा रहनुहुन्छ भने तपाईँको सङ्गिनीबाट, जीवन सङ्गिनीबाट यस्तो खालको समस्या आउन सक्छन्, अथवा तपाईँको पिताश्रीबाट तपाईँले यस्तो जुन पिता श्री अथवा तपाईँको पति परमेश्वरबाट यस्ता खालका समस्याहरू, यस्ता खालका विचारहरू आउन सक्दछन्, जहाँ आफूलाई भन्दा पनि बढी अरूलाई हेरिरहने के हो यस्तो स्वभाव, यस्तो के हो धारणा, यस्तो खालको प्रभाव पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू यस्ता खालका वचनहरू, यस्ता खालका कुराहरू पनि तपाईँले सुनिनुपर्ने। तपाईँ त्यस्तो खालको पाटोमा आफूलाई भन्दा बढी अरूलाई बढी क्रिएटिभ गर्न सक्ने, अरूलाई बढी ध्यान दिन सक्ने, अरूलाई बढी काम गरिदिन सक्ने यस्तो खालको योग पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था चाहिँ जरुर छ। तर यदि तपाईँ यो टाइमिङको आसपासमा हुनुहुन्छ भने तपाईँ महत्त्वपूर्ण प्रकारको केही पाटोमा तपाईँ भाग लिँदै गर्नुहुन्छ वा तपाईँ केही विषयवस्तुहरूमा तपाईँ सहभागी हुँदै गर्नुहुन्छ र त्यो विषयवस्तुमा तपाईँ सफलता हासिल गर्दै गर्नुहुन्छ, अथवा तपाईँ 82 सालको वैशाखको 30 गतेसम्म भने कुनै प्रतियोगिताहरूमा तपाईँ भाग लिँदै गर्नुहुन्छ, अथवा तपाईँ सेलिब्रेटी हुनुहुन्छ, कलाकारकोपट्टि पाटोमा हुनुहुन्छ, आफ्नो अब्बल पुरस्कृतहरू पाउन सक्ने खालको पनि तपाईँलाई बनिरहेको अवस्था छ। र फेरि यहाँको लागि वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि 2083 सालको जेठ महिनाको 17 गते पछाडि भने देवगुरु वृहस्पति कर्कट राशिमा त्यो नि पराक्रम स्थानमा जानेछ। अब तपाईँको लागि राम्रो खालको वातावरण अझ रहन सक्ने खालको योग छ। देवगुरु बृहस्पतिको भूमिका त जुन स्थानमा रह्यो त्यही स्थानबाट यसले सकारात्मक प्रकारका योगहरू पार्ने नै छन्, तर पनि अब उच्च हुँदैछन्, तेस्रो स्थानमा गएर उच्च हुँदैछन्। तेस्रो स्थानमा गएर उच्च हुँदाखेरि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँभन्दा अग्रजको सम्मानहरू तपाईँले पाउँदै गर्नुहुन्छ, तपाईँले अग्रजको बाट तपाईँले के सद्भावहरू पाउँदै गर्नुहुन्छ, तपाईँ गाइडलाइन पाउँदै गर्नुहुन्छ, दाजुहरू अग्रजहरू यहाँकोबाट त्यो माया प्रेमको भाव प्रभावहरू पाउन सक्नुहुन्छ। जग्गा जमिन भूमिहरू सम्बन्धीको लाभ पनि तपाईँलाई बनाउनेवाला छ। दाजुहरू अग्रज प्रकारका धर्मगुरुहरू यस्ता खालका व्यक्तित्वबाट पनि तपाईँले प्रशंसित हुन सक्ने, तपाईँ जीवनमा एउटा सत्कर्म गर्नुपर्ने एउटा व्यक्तित्वको रूपबाट तपाईँ जोडिँदै गर्नुहुन्छ। तपाईँको लागि यो तेस्रो स्थानबाट हेर्दाखेरि विभिन्न प्रकारका चाहिँ यहाँको लागि जुन टाढा टाढा रहिरहेका विभिन्न प्रकारका जो दृष्टिकोण हुन्छ नि त्यो पनि तपाईँले सहजै देख्न सक्ने खालको बनिरहेको उपस्थिति छ। तपाईँको लागि यसले धेरै कुराबाट दूर गर्न सक्नेछ, नकारात्मक कुराहरू हटाएर राम्रो खालको योगहरू बनाउन सक्नेछ भने तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई पढाइ लेखाइपट्टि पाटोमा राम्रो बन्दैछ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँ दाम्पत्य जीवनमा जोडिनको लागि यो समय सबैभन्दा शुभ छ। किन छ त भन्दाखेरि बृहस्पतिको दृष्टि विवाहको हाउसमा छ, त्यहाँमाथि पनि यो स्थानबाट गर्दाखेरि नवौँ स्थान हो होइन, नवौँ स्थान हो होइन। त्यो भनेको तपाईँको लागि चाहिँ के हो भन्दाखेरि यहाँको लागि म्यारिड लाइफमा जोडिन सक्ने व्यक्तिहरूलाई सबैभन्दा सुनौलो अवसर हो, भाग्यको एउटा सूचक हो, भाग्यको एउटा महत्त्वपूर्ण प्रकारको एउटा टार्गेटको पोइन्ट हो। तपाईँलाई यसले भाग्यको ढोकाहरू खोलिन सक्दछ। यहाँ म्यारिड लाइफमा जोडिन सक्ने, विवाह नभएका विवाह हुन सक्ने, पुत्र प्राप्त गर्न नसकेका अथवा सन्तान प्राप्तिको लागि पनि प्लानिङमा र यस्तो खालको विषयवस्तुहरू सोच बनाइरहनु भएको छ भने अगाडि बढ्नुपर्ने यस्तो खालको टार्गेटको पोइन्ट तपाईँलाई बनिरहेको उपस्थिति जरुर छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू यसको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। जहाँ आफू बलियो भएर बसेपछि यसको दृष्टि झन् एकदमै यसको 3 गुणा बढी शक्तिशाली रहने गर्दछ। यसको एउटा दृष्टि त व्यापारको हाउसमा छ, जीवन सङ्गिनीको हाउसमा छ, पार्टनरसिपको हाउसमा छ। जीवन सङ्गिनीबाट तपाईँलाई सकारात्मक प्रकारका कर्महरू गर्नको लागि डोर्याउने खालको वातावरण तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको ग्रहले पनि बनाउनेवाला छ। पार्टनरसँग तपाईँ सफल बन्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा टार्गेटको पोइन्ट पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू बनिँदैछ। यही स्थानबाट तपाईँलाई व्यापार बिजनेस हेर्नुहुन्छ, व्यापार बिजनेसमा सफलता छ। कूटनीतिक यो मर्यादामा हेर्नुपर्छ, तपाईँ कूटनीतिक यो मर्यादामा तपाईँ सफल बनिँदै हुनुहुन्छ होइन। अथवा लभ म्यारेजका कुराहरूमा तपाईँ यदि तपाईँ हुन्छ प्रेममा अफेयरमा हुनुहुन्छ भने यसले सबैलाई सफल बनाउँदैछ होइन। तपाईँको लागि धर्म कर्म अध्यात्मको बाटो पनि केही यसले झुकावहरू लान सक्ने, यस्ता कुरालाई पनि आस्थाहरू तपाईँलाई जोडिन सक्ने यस्तो वातावरण बनाउँदैछ। तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँको बुबाको अथवा तपाईँको पिताश्रीको पनि काम कार्यहरू राम्रो ढङ्गले बन्दै जान सक्ने र कामहरू बढ्न सक्ने योग पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ। र यसले यहाँको लागि तपाईँ देश विदेशकोपट्टि पाटोमा अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू त्यो पुरा हुँदैछ।
जग्गा जमिनहरू लिन चाहनुहुन्छ, पुरा हुँदैछ। भूमिहरूकोपट्टि पाटोबाट लाभको योग छ, अग्रजकोबाट पनि तपाईँलाई राम्रो योग छ भने यहाँको लागि विभिन्न प्रकारका धन आगमनका सङ्केतहरू गर्दछ। किन भन्दाखेरि बृहस्पतिको दृष्टि धनस्थानमा छ र धनस्थानमा नभए आय स्थानमा छ, जुन यो आय स्थान हो र आय स्थानमा बृहस्पतिको दृष्टि रहनु भनेको चाहिँ यहाँलाई विभिन्न प्रकारको धनहरू आगमन हुनु हो, आउनु हो होइन। तपाईँलाई यसले फसेका धनहरू हुन सक्छन् अथवा तपाईँले गर्नुभएको कर्मको योगहरू फलहरू पाउन सक्ने खालको योगहरू रहन सक्छन्। धनस्थानबाट बृहस्पति छुटेर जब पराक्रम स्थानमा आइसकेपछि धन सम्पत्ति, व्यापार, बिजनेस, पार्टनरसिप होइन, सन्तान, यहाँको लागि भाग्य, भविष्य, धर्मकर्म, तीर्थयात्राहरू यस्ता खालको योग पनि तपाईँ वृष राशि भएका प्रिय महानुभाव तपाईँको जीवनमा बनिरहेको अवस्था चाहिँ जरुर छ। बेस शुभ ग्रहको प्रभावले तपाईँको जीवनमा शुभै प्रकारका घटनाहरू पार्ने हुन्। यो खालको टाइमिङमा तपाईँ कुनै परीक्षाहरू दिँदै गर्नुहुन्छ, तपाईँ पास हुँदै गर्नुहुन्छ। शिक्षण यो पेसामा तपाईँ रहनुहुन्छ, तपाईँलाई सबैभन्दा सफल बनाउनेवाला छ वृष राशिले तपाईँको लागि चाहिँ। तपाईँ यदि IT engineering सेक्टरमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यो स्थानका यो बृहस्पतिले गर्दा तपाईँलाई धेरै सफल बनाउँदै गर्नुहुन्छ। तपाईँ ती कुरामा तपाईँ सफलता प्राप्त गर्दै गर्नुहुन्छ। तपाईँ वृष राशि भएका प्रिय मानव तपाईँ मेडिकल सेक्टरपट्टि पाटोमा रहनुहुन्छ, सफलता दिनेछ। तपाईँ वृष राशि भएका प्रिय मानव तपाईँ लसँग सम्बन्धित सेक्टरकोपट्टि पाटोमा रहनुहुन्छ, वकिलहरू हुनुहुन्छ, या अरूकोपट्टि पाटोमा बहस गर्दै गर्नुहुन्छ, तपाईँ सफल बन्दै गर्नुहुन्छ। तपाईँ सामाजिक कर्मकोपट्टि पाटोमा रहनुहुन्छ, त्यो विशेषमा तपाईँलाई अहिले सफल बनाउँदै ल्याएको परिस्थिति तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको परिस्थिति छ। जुनसुकै सेक्टरकोपट्टि पाटो भन्छ नि, तपाईँ गर्नुभएको कर्म, तपाईँ शिल्पकलाको कुराहरू होस् अथवा कलाकारिताकोपट्टि पाटो होस्, यो कुरामा तपाईँ रहनुहुन्छ भने तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारका योगहरू तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ। जम्मा भाग्यमानीले पाउँछन् यो बृहस्पतिको दशा। जवानीमा जसले बृहस्पतिको दशा पाउँछन् त्यसको जीवनमा धेरै ठुलो प्रकारका उन्नति प्रगतिका योगहरू तपाईँको जीवनमा प्राप्त हुन सक्ने, ती कुराको आनन्द, सुख, शान्ति, वैभव, धन लक्ष्मीका योगले तपाईँलाई जीवनमा बास गर्न सक्नेछ। त्यो खालको समयबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तर देवगुरु बृहस्पतिले फेरि फाइनल्ली यहाँको लागि घर परिवर्तन गर्दैछन्। उच्च राशिबाट फेरि यहाँको लागि बिदा लिएर यहाँको सिंह राशिमा, त्यो पनि चतुर्थ स्थानमा वृष राशि भएका प्रिय मानवहरूलाई चतुर्थ घरमा आउँदैछ। कहिले आउँदैछ त भन्दाखेरि 2084 सालको यहाँको लागि असार महिनाको 6 गतेसम्म चाहिँ यहाँको लागि यो बेलुकाको टाइमिङबाट चाहिँ बृहस्पति सिंह राशिमा आउँदैछन्। यहाँको लागि 83 सालको जेठ महिनाको 17 गतेदेखि 84 सालको असारको 6 गतेको बिहानसम्म बृहस्पति कर्कट राशिमा लगेर अघि माथि भनेको जस्तो प्रकारको फलहरू तपाईँले प्राप्त गर्नुहुँदैछ। अब बृहस्पति फेरि घर परिवर्तन गरेर सुख स्थानमा आउँदैछ। माताको लाभहरू तपाईँलाई हुनेछ। आमाको समस्याहरूकोपट्टि पाटोबाट स्वास्थ्य सम्बन्धीको समस्याहरू तपाईँको आमामा आइरहेको थियो भने लामो समयदेखिकोपट्टि पाटोमा चेकअप गराउनु भएको थियो, अहिले ठाउँमा जानुभएको थियो, त्यो समस्याहरू दूर हुँदैछ। तपाईँले कुलदेवताहरू, पितृदेवताहरू यस्तो प्रकारका केही भाकलहरू, यस्ता खालका केही चिजहरू कामनाहरू गर्नुभएको, केही सोच्नुभएको गर्नुभएको थियो भने मन्दिरतिर गएर यस्ता खालका चिजहरू पनि तपाईँले दान दक्षिणाहरू गरिदिनु पर्ने खालको योग छ। भूमि लाभको योग पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँ भूमि किन्न चाहनुहुन्छ, यो लाभको यो सङ्केत बनिरहेको अवस्था तपाईँलाई जरुर छ। तपाईँको लागि यहाँको लागि 83 सालको जेठ महिनाको 17 गतेबाट 85 सालको श्रावणको 4 गतेसम्मको बढी पाटोमा यहाँको लागि, त्यसपछिको पनि अझ यहाँको लागि 86 सालसम्मको बढी पाटोमा हेर्नुपर्दाखेरि तपाईँले यो टाइममा सम्पत्तिहरू जोडिसक्नु भएको छ अथवा तपाईँ घर बनाउन पनि त्यो एउटा सोचमा रहनुहुन्छ भने तपाईँको घर बन्नेवाला छ अथवा तपाईँको आफ्नो जीवन एउटा सेटलमा हुने सक्ने एउटा महत्त्वपूर्ण प्रकारको टार्गेटको महत्त्वपूर्ण प्रकारको एउटा पोइन्ट तपाईँलाई बनिरहेको अवस्था छ। चतुर्थ स्थान भनेको तपाईँ समाजसँग जोडिएको होस्। तपाईँ वृष राशि भएका प्रिय महानुभाव हुन्छ, तपाईँ समाजमा रहनुहुन्छ, तपाईँ सामाजिक कामको कार्यपट्टि उत्तरदायित्व भएर तपाईँ लागिरहनु भएको छ भने तद्विशेषत्वबाट तपाईँ सम्मानित हुन सक्ने, तपाईँको कर्मलाई राम्रो तरिकाले अगाडि लान सक्ने, त्यो कर्मको ले तपाईँको लागि समेत यसले धेरै राम्रो प्रकारबाट फिडब्याकहरू दिन सक्ने तपाईँ वृष राशि भएका प्रिय मानवहरू बनाउँदैछ। भूमि लाभको योग छ, सवारी साधनको लाभको योग छ, परिवारको सँगको सम्बन्धको राम्रो योग छ हैन, अथवा तपाईँले पैतृक सम्पत्तिहरू केही कुराहरू प्राप्त गर्न चाहनुहुन्थ्यो तर कुरो मिलिरहेको थिएन भने यो समय तपाईँलाई सबैभन्दा बेस्ट छ। यो समय तपाईँले सबैभन्दा बढी प्राथमिकता दिनुपर्ने हुन्छ। पढाइ लेखाइपट्टि पाटोमा राम्रो खालको योग वातावरण बनिरहेको अवस्था छ। फर्स्ट सेकेन्डहरूकोपट्टि पाटोमा तपाईँ आउन सक्ने खालको चान्सेस बढी छ। सेयर बजारहरूले तपाईँलाई राम्रो खालको वातावरण तपाईँलाई दिनेवाला छ। यहाँले महत्त्वपूर्ण प्रकारका केही काम कार्यहरू यो समयमा लिँदै गर्नुहुन्छ, भन्दै गर्नुहुन्छ भने त्यो समय पनि तपाईँलाई पुरा हुन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको टार्गेट, महत्त्वपूर्ण प्रकारको पोइन्टको घडी तपाईँलाई बनिरहेको अवस्था छ। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले तपाईँ विद्यार्थी वर्गको लागि राम्रो खालको वातावरण छ। बालबालिकाको हकमा तपाईँको ग्रहले गर्दाखेरि तपाईँको अभिभावकहरूको लागि पनि धन सम्पत्तिहरू यस्ता खालकोहरू हात पर्न सक्ने खालको पनि तपाईँलाई को ग्रहबाट देखाउँदैछ। तपाईँ वृष राशि भएका प्रिय महानुभाव, यो देवगुरु बृहस्पतिको दृष्टि जहिले पनि सकारात्मक रहने गर्दछ। चोटपटकहरू के समस्याहरू पर्दैछन् त्यो भावबाट बचाउँदै गर्दछ। गुप्त रहस्यमयका कुराहरू तपाईँलाई के प्राप्त हुन सक्ने खालको सङ्केत तपाईँलाई ग्रह गोचरले बनाउँछ। र जागिर खान चाहने महानुभावहरूलाई जागिर खान सक्ने खालको महत्त्वपूर्ण प्रकारको योग छ। अथवा तपाईँ जागिर खाइसक्नु भएको छ, सालहरू आफ्नो कर्मको बढी पाटोहरू अलिक बढी राम्रो बनाउने खालको, राम्रो भइरहेछ भन्ने खालको चाहनुहुन्छ, त्यो राम्रो बन्न सक्ने खालको योगहरू तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ। यहाँको लागि यो राज्य स्थान पनि हो। तपाईँ राजनीतिक कर्म गर्नुहुन्छ भने पनि तपाईँको लागि यहाँको लागि राम्रो खालको वातावरण तपाईँलाई पाउँदै गर्नुहुनेछ। वृष राशि भएका प्रिय महानुभावहरूको लागि तपाईँ यदि यो समयको बढी पाटोमा नयाँ नयाँ प्रकारको धन आगमनको बढी पाटोमा अगाडि बढ्न चाहनुहुन्छ, आउनेवाला छ। किन तपाईँ वैदेशीपट्टि पाटोको ढोकाहरू खोलिन चाहनुहुन्छ भने वैदेशी योगको योगहरू तपाईँलाई बनिरहेको अवस्था छ। किनभने तपाईँ विदेश जानुहुन्छ भने त्यो कुराहरू लाभ छ। अथवा तपाईँ विदेश गइसक्नु भएको छ, धन सम्पत्तिहरू तपाईँले कमाउँदै गर्नुहुन्छ, लगानी गर्न पनि ठाउँ चाहिरहेको छ भने लगानी गर्न पनि ठाउँ पनि त्यही अनुसारको वातावरणबाट तपाईँको जीवनमा आउने खालको योगहरू बनिरहेको अवस्था जरुरी छ। किनभने बाह्रौँ स्थानबाट यहाँले ट्राभल सम्बन्धी कुराहरू हेरिन्छन् होइन, तपाईँको खर्चको कुराहरू हेरिन्छन्, विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू आइरहेको कुराहरूबाट तपाईँले बचाउन सक्ने खालको क्षमता पनि यही स्थानबाट हेरिने गर्दछ। जुन स्थानले तपाईँको लागि चाहिँ स्वास्थ्य सम्बन्धीको समस्याबाट बचाउँछ भने तपाईँको लागि यसले हेल्थ सम्बन्धी उयो कुनै समस्याहरू बनाउँछन्, छिमेकीहरूबाट तपाईँलाई शत्रु बन्न आएको छ भने तिनीहरूले तपाईँको मित्र बनेर जान सक्ने खालको वातावरण तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको ग्रहले बनाउँदैछ। सुख स्थानमा वृहस्पति रहनुले तपाईँलाई धेरै कुराबाट राम्रो खालको योगहरू बनाएको अवस्था छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू जीवनमा धेरै कुराको अब आनन्दको अमन चैनको योगहरू बनिरहेको अवस्था छ। घर बनाउन चाहनुहुन्छ, घर बन्दैछ तपाईँलाई, अथवा घर बनाउन चाहनुहुन्छ भने तपाईँ जग्गा जमिन किन्न चाहनुहुन्छ, जग्गा जमिन बन्नेवाला छ। सन्तान यी सबै कुराहरू भयो, तर सन्तानकोपट्टि पाटो सोच्न चाहनुहुन्छ, सन्तानको प्लानिङ गरिरहनु भएको छ, सन्तान योगको समय तपाईँलाई बनिरहेको अवस्था छ। सन्तानले उन्नति प्रगति गर्ने, अलि डाँडो काट्न सक्ने अथवा वैदेशीपट्टि पाटोतिर जान सक्ने होइन, सन्तान परदेश हिँड्न सक्ने, धन सम्पत्तिहरू सुख शान्ति अमन चैनहरूको वातावरणले पनि तपाईँको जीवनमा धेरै कुराको उमङ्गहरू ल्याउन सक्ने खालको योग पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावको जीवनमा बनाइरहेको अवस्था छ। तपाईँलाई यहाँको लागि चाहिँ सुख स्थानमा वृहस्पति रहँदाखेरि दूर दूर दृष्टि तरिकाले कोही कसैले तपाईँलाई जीवनको बढी बाटोमा के गर्दैछ, यसले फस्न खोज्दैछ, राम्रो सुझाव सल्लाह दिँदैछ, यी यावत कुराहरू गर्दैछन्, तपाईँको लागि यो कुरा पनि तपाईँ बिलिभ गर्न सक्ने, जुन कुराबाट तपाईँ अगाडि बढ्न सक्ने, जुन कुरामा तपाईँ सफलता पाउन सक्ने, यस्तो खालको योगहरू भनेको अवस्था छ। वृहस्पति जहिले पनि एउटा सकारात्मक प्रकारको योगहरू, यो सकारात्मक प्रकारको ग्रह हो। यसले जीवनमा सत्कर्म मात्रै गर्न सक्छ। यहाँको लागि बिगार्ने भत्काउने यो काम ग्रह गोचरले गर्दै गर्दैन। अग्रजदेखि लिएर धर्मकर्मदेखि लिएर पढाइलेखाइदेखि लिएर विद्यार्थीदेखि लिएर आर्मी सेना प्रहरीदेखि लिएर यी सम्पूर्ण प्रकारको आफ्नो पेसा व्यवसायको बढी बाटोमा राम्रो रहनेवालाको समय चाहिँ तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ। हो, तपाईँ मसँग जन्मकुण्डली चिनाटी बनाउन हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा राख्दै तपाईँ जाँदा जाँदै तपाईँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।